मधेस प्रदेशमा अहिले किचलो भएको छ, अदालतसम्म विषय पुगेको छ र आज बहस भएको छ। भोलि पनि यो बहसले निरन्तरता पाउनेछ। रिट निवेदकसँग पनि कुराकानी गरेका छौँ, त्यस्तै गरी नेपाली कङ्ग्रेसका दलका नेता कृष्ण यादवसँग पनि हामीले कुराकानी गरेका छौँ, मनिष सुमनसँग पनि हामीले कुराकानी गरेका छौँ। रिट किन हाल्नुभयो
रिट किन हाले भन्दाखेरि हिजोको कुरा हो, कुनै पनि संविधानको प्रक्रिया पुरा नगरिकन
संविधानमाथि लात हानेको छ, कुल्चेको छ, त्यहाँ त्यसलाई बलात्कार गरेको छ, जुन प्रकारले उहाँहरूले कुठाराघात गरेको छ त्यसको लागि त उहाँलाई जेल सजाय हुनुपर्छ भन्ने नेपाली काङ्ग्रेस तर्फबाट माग्छ भण्डारीजीलाई।
भण्डारीजीलाई?
74 जना निवेदक छौँ, 74 जना मिलेर हामीले यहाँ रिट दर्ता गरेका छौँ। त्यो होटलमा उम्लिरहेको चिया उम्लिन नपाउँदै नयाँ मुख्यमन्त्री नियुक्ति गर्नुभएको छ चोर बाटोबाट।
4 बजे राति जुन नाटक गर्नुभयो,
पुरै देशको र अरू प्रदेशको पनि यो कानुनी नजिर स्थापना यस्तो भयो भने सबै देशमा उथलपुथल।
यो संविधानको बरखिलाफ काम हो, एकदम ठुलो ठुलो मजाक, कानुनको ठुलै मजाक हो।
कानुनमाथिको मजाक भयो, संविधानमाथिको मजाक। केपी ओलीजीको त्यहाँ केही निर्देशन गएको हुनसक्छ?
मैले त्यो भन्न सक्दिनँ, तर एमालेकरण गरिएको रहेछ। एमालेको अध्यक्ष भएको नाताले
एमालेसँग लामै हामीले सहकार्य गऱ्यौँ, एमाले बैमान छ।
एमाले भनेको त्यो पात्र भनेको भड्खालोमा हाल्ने त्यो छलछाम बाहेक एमालेमा केही छैन।
यो उहाँको झुट र नौटङ्की हो। त्यही हो भने म उहाँलाई तपाईँ मार्फतै आग्रह गर्छु।
जो सम्माननीय सुशीला कार्कीज्यू पूर्व प्रधान न्यायाधीश आफै हो छ, यहीँबाट जानुभएको छ।
यही ठाउँबाट जानुभएको हो। पद मुक्त गर्ने जुन सिफारिस राष्ट्रपति समक्ष गर्ने मन्त्री परिषदले जुन निर्णय गर्यो त्यसमा तपाईँहरू खुसी हुनुहुन्छ?
एकदम एकदम धन्यवाद दिन चाहन्छु।
कार्कीजीलाई धन्यवाद छ, सुशीला कार्कीलाई। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी नेपाल बार एसोसिएसनको प्राङ्गणमा छौँ र आज सर्वोच्च अदालतमा जुन मधेस प्रदेशमा जुन लफडा भएको छ, मुख्यमन्त्री नियुक्ति गर्दाखेरि जुन प्रदेश प्रमुख जसलाई अहिले बर्खास्त भइसक्नु भएको छ उहाँ र उहाँलाई अहिलेको वर्तमान सरकार सुशीला कार्कीको नेतृत्वको सरकारले बर्खास्त गर्नको लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो र राष्ट्रपतिले त्यसलाई स्वीकृत प्राप्त गरिसकेपछि अहिले नवनियुक्त प्रदेश प्रमुखले पनि अहिले शपथ लिइसक्नु भएको छ। त दर्शकवृन्द, अहिले मधेस प्रदेशमा अहिले किचलो भएको छ, अदालतसम्म विषय पुगेको छ र आज बहस भएको छ। भोलि पनि यो बहसले निरन्तरता पाउनेछ। अब के हुन्छ? हामीले यहाँ नेपाली कङ्ग्रेसका मधेस प्रदेशका सभापति र त्यहाँका प्रदेशका दलका नेतासँग कृष्ण यादवजीसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँले भन्नुभएको छ एमालेसँग लामै हामीले सहकार्य गऱ्यौँ, एमाले बैमान छ, सहकार्य हुन सक्दैन। किनभने अहिलेका मुख्यमन्त्रीले आज पत्रकार सम्मेलन गरेर भन्नुभयो सर्वदलीय सरकार गठन गर्छु, कङ्ग्रेस लगायत सबै आउनुहोस्। तर उहाँहरू भन्नुहुन्छ होइन, अहिलेका मुख्यमन्त्रीको यो नाटक हो, उहाँ राम्रो कलाकार हो, उहाँले कलाकारिता गर्दै हुनुहुन्छ, उहाँले झुट बोल्दै हुनुहुन्छ। त अहिले अदालतसम्म आइसकेपछि अब मधेस प्रदेशको विषय के हुन्छ? जसरी प्रदेशका प्रमुखले मुख्यमन्त्रीको शपथ नै एउटा रेस्टुरेन्टमा, पानस भन्ने एउटा होटलमा, जुन सिन्धुली जिल्ला र महोत्तरी जिल्लाको बोर्डरमा छ, चुरेमा छ, त्यहाँ ल्याएर गरिसकेपछि अहिले चौतर्फी आलोचना भएको छ। के अब शपथ ग्रहण रक्सी भट्टीमा गर्ने वा शपथ ग्रहण जहाँ मन लाग्यो त्यहीँ गर्ने? क्षेत्र अधिकारका कुराहरू हुन्छन्, उपस्थितिका कुराहरू हुन्छन्। त्यहाँनिर निवर्तमान मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री, मुख्य न्यायाधीश प्रदेशका कोही पनि छैनन् उपस्थित। के तरिका हो? यो खालको प्रश्न यति बेला उठिसकेको छ र अदालतमा यो विषय आइसकेको छ। र हामीले यसका जुन निवेदक हुनुहुन्छ, रिट निवेदक, उहाँ पनि एउटा कानुनको विद्यार्थी हुनुहुन्छ अर्जुन साई, उहाँसँग पनि हामीले अर्जुन शाहसँग पनि हामीले कुराकानी गरेका छौँ, रिट निवेदकसँग पनि कुराकानी गरेका छौँ। त्यस्तै गरी नेपाली कङ्ग्रेसका दलका नेता कृष्ण यादवसँग पनि हामीले कुराकानी गरेका छौँ, मनिष सुमनसँग पनि हामीले कुराकानी गरेका छौँ। लोकसभाका नेता प्रदेशसभा सांसद मनिष सुमन, उहाँ कानुनका विद्यार्थी पनि हुनुहुन्छ, मनिष सुमनसँग पनि हामीले कुराकानी गरेका छौँ। त दर्शकवृन्द, यो विषय कसरी अगाडि बढ्छ, के गरी गर्छ, अब यो कुराहरू हेर्न बाँकी नै छ। तर मधेस प्रदेशको स्थिति हेर्दा यो स्थिति अब नजिर स्थापना हुन्छ हुँदैन, अदालतले के आदेश गर्छ हामीलाई थाहा छैन। तर यो स्थापित भयो भने भोलि धेरै खालका सवाल र धेरै खालका प्रश्न उठ्ने चाहिँ निश्चित छ। त दर्शकवृन्द, हामीले यहाँनिर जुन कुराकानीहरू गरेका छौँ उक्त कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग हुनुहुन्छ रिट निवेदक, कानुनका विद्यार्थी हुनुहुन्छ अर्जुन शाह हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। अर्जुनजी, यहाँलाई स्वागत छ।
धन्यवाद है।
तपाईँ रिट निवेदक हो, रिट किन हाल्नुभयो?
हजुर हो। रिट किन हाले भन्दाखेरि हिजोको कुरा हो। खासमा म बिहान उठेको थिएँ अनि फेसबुकमा खोल्ने बित्तिकै होटल काण्ड भन्ने कुरा आयो। अनि हिजो पहिला के घटना भएको थियो भन्दाखेरि विश्वासको मत लिन माननीय जितेन्द्र शर्माजीले दर्ता गराउनु भएको थियो, उहाँले राजीनामा दिइसक्नुभयो। 100 संविधानको धारा 168 को 2 बमोजिम त्यो असफल भएन, अब राजीनामा दिने बित्तिकै असफल भएन। अनि त्यसपछि 7 दल मिलेर, नेपाली काङ्ग्रेस सहितको दल मिलेर संविधानको धारा 168 2 मै नियुक्ति गर्नुपर्छ भनेर आग्रह प्रस्ताव पनि दर्ता गराउनु भएको छ। त्यसपछि त्यहाँ अलिकति उथलपुथल भएको छ। त्यसपछि रातभरिमा त्यहाँ के भएछ भनेदेखि प्रदेश प्रमुख माननीय सुमित्रा भण्डारीज्यूले नियुक्ति गरिदिनु भएको छ भित्रभित्रै। अनि बिरामीको बहाना गर्दै कि काठमाडौँ जानु छ मलाई, त्यो फोटो पनि आएछ। तपाईँ जितेन्द्र सोनीजीले उहाँलाई आग्रह विदाई पनि गर्नुभएको छ। अनि बाटोमा आएर सिन्धुली र महोत्तरीको बिचमा पर्ने एउटा पानस होटल भन्ने उहाँको नियुक्ति शपथ ग्रहण भएको छ। त्यो दिमागमा हेर्ने बित्तिकै के आयो भन्दाखेरि कुनै पनि संविधानको प्रक्रिया पुरा नगरिकन अर्कोमा जान पाइँदैन।
एउटा धारा प्रक्रिया पुरा हुनु पर्यो अनि अर्को धारामा जान पाइयो,
हो, सिधा जबसम्म त्यो विश्वासको मतलब फेल हुँदैन, त्यो फेल नभइकन 3मा जान पाइँदैन। अस्ति केपी ओलीजीले पनि घटना यहीँ भएको थियो, प्रदेशमा यहीँ भएको हो, त्यही भएर यो असंवैधानिक हो भन्दै मैले डकुमेन्ट तयार पारेँ र आएर रिट दर्ता गराएँ।
ए त्यही कारणले गर्नुभयो।
हो।
अनि रिट दर्ता गरिसकेपछि अब अहिले भर्खरै पनि हामीले कुराकानी गऱ्यौँ, अब कङ्ग्रेसकै दलका नेतादेखि लिएर लोसपाका अन्य विभिन्न चाहिँ यहाँ माननीय सांसदहरू पनि आउनु भएको छ होइन, के भन्दै हुनुहुन्छ? उहाँहरूसँग कुराकानी पनि भयो होला तपाईँको।
अब विशेष गरी के छ भन्दाखेरि यो माननीय सांसदज्यूको सरकारको विषय मात्र होइन, उहाँको लोकल स्ट्यान्ड प्राप्त छ, तर यो पुरै देशको र अरू प्रदेशको पनि यसले कानुनी नजिर स्थापना यस्तो भयो भने सबै देशमा उथलपुथल, सङ्घीयताको कुराहरू भन्ने, अब प्रदेशको इनस्टेबिलिटी भन्ने कुरा छ, त्यस्तै अब जान सक्छ। त्यसले गर्दाखेरि यो प्रदेशवासी देशवासीको चासोको विषय हो। अब यसमा अरू अरू विज्ञप्तिहरू गर्ने कुरा आयो, स्वायत्त हुनुपर्छ, त्यही भएर संयमता आम प्रायन न सुप्रिम कोर्टले, सम्मान सुप्रिम कोर्टले राम्रोसँग सोचेर आदेश गर्नुहुन्छ अन्तरिम आदेश भन्ने पनि म कामना गर्दछु।
हस्, thank you.
धन्यवाद।
यति बेला हामीसँग नेपाली कङ्ग्रेसका मधेस प्रदेशका सभापति र त्यस्तै गरी मधेस प्रदेश नेपाली कङ्ग्रेस संसदीय दलका नेता हुनुहुन्छ कृष्ण यादव हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। यादवजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले हामीलाई भर्खर जानकारी प्राप्त भएअनुसार भर्खरै मात्र तपाईँको प्रदेश प्रमुखमा सुरेन्द्र लाभ कर्णजीले अहिले शपथ लिइसक्नु भएको छ र हिजो जसरी जुन घटनाहरू आयो, योभन्दा अगाडिको जो प्रदेश प्रमुख हुन्थ्यो सुमित्रा सुवेदी भण्डारीजीको, उहाँको चाहिँ अहिलेको जुन वर्तमान भनौँ न नवनियुक्त जो प्रदेश प्रमुख के भन्छ मुख्यमन्त्री हुनुहुन्छ, त्यो विषयमा विवादमा भएपछि सुशीला कार्की नेतृत्वको सरकारको क्याबिनेटले चाहिँ उहाँलाई बर्खास्त गर्नको लागि चाहिँ सिफारिस गर्यो, राष्ट्रपतिले स्वीकृत गर्नुभयो।
भण्डार।
तपाईँहरू अहिले सर्वोच्च अदालतमा आइपुग्नु भएको छ, के छ? तपाईँहरू हिजो आक्रोशमा पनि आउनुभयो, घटना पनि त्यस किसिमले घट्यो, अहिले अदालतमा आउनु भएको छ सर्वोच्च अदालतमा, के छ बताउनुहोस् त अवस्था?
अब यसमा धेरै बोल्नुभन्दा पनि सिधै के बुझौँ, अहिलेको प्रधान न्यायाधीश यसरी प्रधानमन्त्री माननीय सुशीला कार्कीज्यू, सम्माननीय सुशीला कार्कीज्यू पूर्व प्रधान न्यायाधीश आफै होइबसिन्छ, यहीँबाट जानुभएको छ र त्यहाँको प्रक्रिया, त्यहाँको परिस्थिति संविधानभन्दा बाहिर गएर त्यहाँ जुन नियुक्ति भएको छ त्यसलाई आफै नजरले देखेर यहाँ आएर त्यसै दिन त्यसको भोलिपल्ट यहाँ आएर उहाँलाई हटाउनु भयो।
यही ठाउँबाट जानुभएको हो?
त्यहीँबाट क्लियर हुन्छ कि वास्तवमा त्यहाँ गैर संवैधानिक रूपले त्यहाँ नियुक्ति गरेको रहेछ। त्यसमा त मलाई लाग्छ सम्माननीय सर्वोच्च अदालतले यसलाई धेरै जिकिर गरिराख्नुपर्ने जरुरी पनि छैन। त्यसले गर्दा हामी ढुक्क छौँ। यो परिस्थितिमा यो जुन हिसाबले हामी 74 जनाको सिग्नेचर समेत निवेदक बनेर हामी यहाँ आएका छौँ, त्यसको भोलि सुनवाई हुँदैछ। आज रिट दर्ता भयो, 415 दर्ता नम्बर छ, भोलि सुनवाई हुँदैछ र त्यो सुनवाईमा मलाई विश्वास छ, म धेरै त्यसमा जिकिर हुँदैन, आँखा चिम्लेर के अरे माननीय प्रधान न्यायाधीशजीहरू हामीलाई के भन्छ त्यहाँको लागि अन्तरिम आदेश दिनुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तो नि अहिलेका मुख्यमन्त्रीले आज पत्रकार सम्मेलन गरेर एउटा सर्वदलीय सरकार बनाउँछु, सबैलाई म आह्वान गर्छु, कङ्ग्रेसलाई पनि आह्वान गर्छु, अरूलाई पनि आह्वान गर्छु भनिरहनु भएको छ। अहिलेका मुख्यमन्त्रीले तपाईँलाई सरकारमा आउनलाई कङ्ग्रेसलाई पनि आह्वान गरिरहनु भएको छ। सरकारमा अब मिलेर बनाइदिए भइहाल्यो नि, हिजो पनि ओलीजी र देउवाजी मिलेकै हो तपाईँहरूको पार्टी, एमालेसँग अब पनि मिलिदिनुहोस् न मधेस प्रदेशमा के बिग्रेर अहिले आह्वान गरिसक्नुभयो।
अब म धेरै कुरा अब ओभरटेक नगरौँ। हाम्रो आदरणीय सम्माननीय पूर्व सांसद के अरे पूर्व प्रधानमन्त्री आदरणीय सभापति शेरबहादुर दाई के यो सुन्नु न, सुन, म भन्दैछु नि, एमालेको अध्यक्ष केपी ओलीलाई राम्ररी चिन्नुभएको छ, अझ चिन्ने मौका पनि पाउनुभयो र यो मधेस प्रदेशमा पनि लगभग 1.5 वर्षदेखि एमालेकै दलका नेतासँग सहकार्य गरेर हामी पनि काम गरिरहेछौँ।
तपाईँलाई सजिलो होला नि त, प्रदेशको सभापति पनि काङ्ग्रेसको तपाईँ नै हुनुहुन्छ, निर्णय गर्न अनुभव छ, राम्रै अनुभव छ।
अनुभव छ, राम्ररी अनुभव छ। एमालेको एउटा नेचर मैले के बुझेको छु, अब म धेरै ठुलो कुरा नगरौँ, हाम्रो जुन लेभल छ त्यही लेभलमा रहौँ। एमाले भनेको त्यो पात्र भनेको उसको नीति सिद्धान्त भनेको सत्तामुखी हो। फाइदा आफू फाइदा कसरी लिने, कुन परिस्थितिमा कस्तो कुरा गर्ने, कोसँग कस्तो कुरा गर्ने, कुन बेलामा कुन बोली बोल्ने, कसरी माने अरूलाई के भन्छ उसमा भड्खालोमा हाल्ने, त्यो छलछाम बाहेक एमालेमा केही छैन। मसँग सबै प्रक्रियामा एमाले साथमा थियो। जब अस्ति 102मा के अरे 168को 2को जानुपर्छ भनेपछि उसले के भन्छ कि होइन 2मा त हुँदैन नि, 3को लागि त मलाई माथिबाट के अरे फोन पनि आयो, प्रदेश प्रमुखबाट पनि फोन आयो, म नियुक्ति लिन जाँदैछु भन्छ मलाई।
168को 2।
मैले भने अहिले 168को 2को सब प्रचुर सम्भावना हुँदाहुँदै यो कसरी जान सक्छ? अझ मलाई के अरे दिउँसै एक्लै बोलाउनु भएको थियो प्रदेश प्रमुखले, मसँग ठुलो 1 घन्टा लामो छलफल भयो, बोलाउनु भयो थियो 1 घन्टा माने लामो छलफल भयो उहाँसँग र उहाँले मलाई लाग्छ कन्भिन्स हुनुभयो।
ए सावित्रीजीले तपाईँलाई बोलाउनु भयो एक्लै?
उहाँले के भन्नुभयो, मैले भने यसमा त तपाईँको प्रचुर यहाँ तपाईँको संवैधानिक व्यवस्था हेर्नुहोस्, तपाईँको के भन्छ कोशीमा भएको छ, यता पूर्व पश्चिम भएको छ, यो नजिरहरू हेर्नुहोस्, यो नजिरहरू हेर्दाखेरि 5बाट 2मा फर्केको छ र यो सम्भावना हुँदा हुँदै तपाईँ 3मा के अरे जाँदा यो संवैधान गैर संवैधानिक हुन्छ
खैको मधेस प्रदेशमा त 3मा गएकै छैन, कोशी प्रदेशमा 5बाट 2मा फर्केको इतिहास छ, नजिर छ, तर मधेस प्रदेशमा 2मै रहेको अवस्थामा
छैन? फर्क्यो, हो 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 हो, त्यही त 2को पनि प्रक्रिया पुरा भएको छैन। यसमा तपाईँहरू त्यस्तो नगर्नु होला, न त ठुलो यहाँ समस्या खडा हुन्छ, संविधानमाथि के भन्छ प्रश्न उठ्छ, हाम्रो यहाँ संहितामाथि प्रश्न चिन्ह उठ्छ। मान्छे त्यसै पनि अहिलेको परिस्थितिमा के अरे यो संहितामाथि मान्छेको आँखा लागेको छ। हामी संविधानका पक्षधर छौँ, संविधानका रक्षा गर्न, संविधानलाई कार्यान्वयन गर्न हामी दिनरात जनताको अगाडि आफ्नो प्रतिबद्धता जाहिर गर्छौँ। अनि यो परिस्थितिमा तपाईँहरू अलिक विचार पुर्याएर गर्नु भएन त होइन होइन ठिक छ, म तपाईँको कुरामा सहमत छु, म यहाँका सेन्टिमेन्ट, यहाँ सम्पूर्ण दलका सेन्टिमेन्ट राय बुझेर म त्यही हिसाबले म संवैधानिक बोलौँ।
ए भण्डारीजीले बोलीले त ठिक्क पार्नुभयो।
अनि मलाई उहाँले 2मै जान्छु भनेर आश्वासन पनि पार्नुभयो। मैले भने कति माने कहिले गर्नुहुन्छ, आज आह्वान गर्नुहुन्छ कि भोलि गर्नुहुन्छ? उहाँले भन्नुभयो होइन 7 दिन त कट्दैन, 7 दिनसम्म लाग्न सक्छ, यो सबैसँग सरसल्लाह सल्लाह लिँदा, परामर्श लिँदा, कानुनी सल्लाह लिँदा 1 हप्ता लाग्छ भनेर भन्नुभयो। अनि हामी ढुक्क पनि भयौँ। ढुक्क भएपछि फेरि अरू दलका नेताहरूले बोलाए, उनीहरूलाई 3मा जान्छु भनेर त्यहाँ सङ्केत गरे। अनि हामी चनाखो भयौँ। अनि एमालेका हाम्रा दलका नेता त्यहाँ अहिलेको मुख्यमन्त्री सरोज यादवलाई मैले भने यो त राजनीतिक बेमानी हुन्छ यार, यस्तो गर्नु हुँदैन नि, यो गर्यो भने ठिक छ अहिले त एकछिनको लागि तपाईँ हुनुहोला, तपाईँ गर्नुहोला, तर यसको असर तपाईँको पार्टीमाथि, सिँगै प्रदेशमाथि, सिँगै संविधानमाथि असर पर्न जान्छ, यसको जिम्मेवारी त तपाईँले लिनुपर्छ, त्यस्तो बेमानी नगर्नु। अनि उहाँले मलाई भन्नुभयो होइन मेरो परिस्थिति बनेपछि त म त लिनुपर्छ, अब तपाईँको इच्छा, तपाईँ मलाई साथ दिनुहोस् नदिनुहोस् भनेपछि त्यो बेलादेखि हाम्रो उसको सहकार तोडियो।
ए सरोजजीसँग तपाईँको संवाद अहिले छैन,
मेरो कुनै सम्भावना छैन, कुनै फोन आउनु नआउनु आफ्नो ठाउँमा छ, फोन आउँदैमा उहाँ
अहिले तपाईँलाई फोन आएको छैन सरोजजीबाट, मुख्यमन्त्रीबाट? अनि कृष्णजी मिलौँ अब त यस्तै उस्तो भइहाल्यो, सरकारमा सहकार्य गरौँ भन्ने फोन आएको छैन?
त्यो नाटक एमाले पार्टी त्यसै नौटङ्कीबाज पार्टी हुन्, त्यो त त्यसमा पनि नाटककार मान्छे हो, त्यो दिनरात पुरा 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 कलाकार, दुनियाँमा कुनै गुण उहाँबाट छुटेको छैन होला, सम्पूर्ण गुणले परिपूर्ण नेताजी हुनुहुन्छ।
ए सरोजजी पनि नाटककारै हो, कलाकार।
त्यो हिसाबले त्यसले गर्दा म धेरै उहाँको बारेमा विश्लेषण पनि नगरौँ। तर म एउटा कुरा के भन्न चाहन्छु भने अहिलेको परिस्थिति ल्याउनमा उहाँको जुन हात छ, उहाँको जुन अहिलेको ठुलो एउटा योगदान छ, यसले गर्दा उहाँको पार्टीको त साख गिरेकै हो र अर्को कुरा संविधानमाथि पनि कुठाराघात भएको छ र यो प्रदेशमा एउटा संहिताप्रति एउटा मान्छेको विश्वास अलिअलि पनि भएको विश्वासलाई पनि गुमाउने उहाँले मौका दिनुभयो जस्तो मैले फिल गरेको छु। त्यसले गर्दा मलाई लाग्छ संवैधानिक इजलासले सरी यो सर्वोच्च माने सर्वोच्चको इजलासले यो त्यहाँको 168 को 2 मै भोलि अन्तरिम आदेश जारी गर्नुहुन्छ जस्तो मलाई लाग्छ। र मलाई लाग्छ म आग्रह पनि गर्न चाहन्छु तपाईँकै यो सञ्चार माध्यम मार्फत सम्पूर्ण के अरे मान्य श्रीमानजीहरूमा यो परिस्थितिलाई त्यहाँको मधेस प्रदेशको अवस्थालाई बिग्रिन नदिन हुन यहाँहरूले त्यो हिसाबले आफूलाई के अरे हेरिदिनु होला भनेर हाम्रो आग्रह पनि छ।
जस्तो नि कृष्ण यादवजी, तपाईँ प्रदेशको सभापति पनि हुनुहुन्छ, मधेस प्रदेशको तपाईँ कङ्ग्रेसको सभापति पनि हो। तपाईँले एउटा जिम्मेवारी, फेरि संसद दलको नेता पनि हो, एउटा जिम्मेवारी लिनुहुन्छ कि लिनुहुन्न? तपाईँका काङ्ग्रेसकै सांसदहरू चाहिँ तोडफोडमा उत्रिए, नेपालको चाहिँ झन्डा नै इधर उधर गरे। अब प्रदेश प्रमुखको कार्य चित्त नबुझ्न सक्छ, तर त्यस्तो कार्यमा चाहिँ एउटा सांसद जस्तो, प्रदेशका सांसद जस्तो व्यक्ति किन संलग्न भयो बताउनु त?
अब यसमा म धेरै डिबेट नगरौँ। हाम्रो अब प्रदेशका सांसद ज्यूले अब त्यो आवेशमा केही गर्नुभयो, त्यसको लागि उहाँले क्षमा प्रार्थी पनि आफूलाई भनिसक्नु भएको छ। सम्पूर्ण यो देशवासी जनतामा र यो संविधानसँग पनि उहाँले क्षमा माग्नुभयो। तर एउटा कुरा म भनौँ, अब वीरेन्द्रजी वा हाम्रो सांसदले एउटा झन्डा उठाएर यहाँबाट त्यहाँ राखिदिनु भयो। यहाँ त संविधानको संरक्षक, जो संविधानलाई कार्यान्वयन गर्ने यो प्रदेश प्रमुख, जो संवैधानिक निकायका प्रमुख हुनुहुन्छ प्रदेशले, उहाँले संविधानमाथि लात हानेको छ, कुल्चेको छ, त्यहाँ त्यसलाई बलात्कार गरेको छ। यो शब्द नभनौँ, बलात्कार गरेको छ, यसको माथि कुनै कारवाही हुँदैन। म त यो प्रदेश प्रमुखमाथि कारवाही गर्नुपर्छ र यो यसलाई यो कटघेरामा हालेर यो जेल हाल्नुपर्छ जस्तो मेरो माग छ।
ए बर्खास्त गरेर मात्र पुग्दैन प्रदेश प्रमुखलाई,
पुग्दैन, पुग्दैन। सुन्नु न, बर्खास्त गरेपछि उसको पद गयो, पद त आजीवन त होइन नि, एकाध दुई चार वर्षको होला। तर संविधानलाई जुन प्रकारले उहाँहरूले कुठाराघात गरेको छ त्यसको लागि त उहाँलाई जेल सजाय हुनुपर्छ भन्ने नेपाली काङ्ग्रेस तर्फबाट माग छ भण्डारीजीलाई।
भण्डारीजीलाई। त्यो माग हो तपाईँको, त्यो सम्भव छ?
हाम्रो माग हो। किन माग हो, यो हुनुपर्छ भन्ने मेरो मान्यता हो।
त्यो सम्भव छ?
किनभने अहिलेको जुन सुरेन्द्र लाभ अहिले प्रदेश प्रमुखमा नियुक्त हुनुभएको छ, उहाँले आज बिहानै, हिजो बिहानै उहाँको उसमा वक्तव्यमा आइसकेको छ, प्रदेश प्रमुखले के अरे यो नियुक्त हुनुभन्दा अगाडि प्रदेश प्रमुखले जुन हिसाब जुन प्रक्रियामा उहाँले नियुक्त गर्नुभयो त्यो गलत हो भनेर उहाँले भनिसक्नु भएको छ। भन्नुको मतलब र उहाँलाई यहाँ के भन्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको प्रथम क्याबिनेटले त्यहाँको क्रियाकलाप पछिको प्रथम क्याबिनेटले आउने बित्तिकै बर्खास्त गर्नुको पछाडि के हुन सक्छ? सिधै आँखा देखा हाल्छ, यो सबले बुझ्न सक्ने कुरा हो। यो
सरकारसँग तपाईँ सेटिस्फाइड हुनुहुन्छ अहिले वर्तमान सरकारसँग जसरी एक्सन लियो
अहिलेको उहाँको अहिलेको यो एक्सन मलाई चित्त बुझ्यो, म उहाँलाई धन्यवाद दिन चाहन्छु, सुशीला कार्कीलाई धन्यवाद दिन चाहन्छु।
सुशीला कार्कीजीलाई? उहाँ पूर्व प्रधान न्यायाधीश भएको हुनाले कानुनी कुरा बुझेर यो एक्सन लिनुभयो भन्ने तपाईँको चाहिँ एकदम बुझाइ छ।
बुझेर हो, एक्ज्याक्ट। हजुर,
अब तपाईँहरूको अबको रणनीति के हो त? अब भोलिसम्म त तपाईँहरू यो बहस त सुन्नुहुन्छ, त्यसपछि के हुन्छ?
अब यो भोलि बहस सुनौँ, त्यसपछि आदेश के आउँछ, अन्तरिम आदेश के आउँछ। मलाई लाग्छ, मलाई विश्वास छ अन्तरिम आदेश के अरे 168 को 2 मै आह्वान गर्नको लागि मलाई परमादेश जारी हुन्छ जस्तो लाग्छ अदालतबाट।
दुई अदालतबाट।
र त्यसपछि हामी सबै दलका साथीहरू जान्छौँ र यो नियुक्ति पनि बदर हुन्छ। 168मा जानुको मतलब नियुक्ति त बदर भयो। बदर भइसकेपछि आह्वान हुन्छ, आह्वान भएपछि हामी सबै साथीहरू बस्छौँ र त्यसमा अब सरकारको गठनको प्रक्रियामा अगाडि बढ्छौँ।
अब अहिलेका मुख्यमन्त्री कति घन्टाको चाहिँ मुख्यमन्त्री हुनुहुने भयो त तपाईँको भनाइअनुसारले अगाडि बढ्यो भने?
अब यो मलाई लाग्छ परमादेश नआउन्जेलसम्म मुख्यमन्त्री हो।
भनेको कति घन्टा खानुहुने भयो?
तर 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 एउटा कुरा उहाँ हाम्रो साथीलाई तपाईँले सोध्नुभयो, यो किन त्यहाँ गएर रेस्टुरेन्टमा उहाँले शपथ लिनुभयो भन्नुभयो नि, उहाँको कुरा अलिकति उहाँ प्रश्न पार्न सक्नु भएन जस्तो लाग्छ मलाई।
प्रश्न तपाईँले पारिदिनु न त।
मैले किन के भन्नु, जसले चोरी गर्छ नि ऊ आफै भित्रमा मनमा डर हुन्छ क्या, त्यो डरले त्यहाँ शपथ ग्रहण गर्न सकेन।
रेस्टुरेन्टमा गएर
रेस्टुरेन्टमा त्यहाँ जङ्गलमा चुरेमा गएर गरे हुन् क्या, हिम्मत भएको भए त्यहाँ आएर गर्नु सक्थ्यो नि। कमसेकम संवैधानिक प्रक्रिया पुरा गर्नको लागि जहाँ ठाउँ जहाँ हाम्रो टेरोटेरीको कुरा हुन्छ, टेरोटेरी पनि ठिक छ, अब यो के भन्छ हाम्रो यो मुख्य महोत्तरी पुग्यो के सिन्धुलीको सिमानामा गयो त, यो ढल्केसम्म मात्रै हो।
त्यो टेरोटोरीको कुरा आउँछ, क्षेत्रको कुरा आउँछ, धनुषा जिल्लाबाट महोत्तरी पुग्यो भनेपछि भोलि रक्सी भट्टीमा पनि कसैले गर्यो भने यो नजिर स्थापित भयो भने अन्यथा नमाने भयो।
अब के भन्ने त, अब के भन्ने? यसैले त रोक्नको लागि हामी सब यो सम्मानीय अदालत एक्ज्याक्ट सम्बन्धित यो सर्वोच्चमा हामीले रिट निवेदन दायर गरेका छौँ।
उहाँदेखि आउनु भएको छ, जनकपुरदेखि यहाँ आउनु भएको छ। ल हुन्छ यादवजी, अब आउनुभयो, बेस्ट अफ लक। अब तपाईँहरू जुनमा लाग्नु भएको छ, अब अदालतको कुरा हो, हामीले पनि बोल्न मिल्दैन, तर वेट गरौँ, अब संविधानकै अनुसारले जे हुन्छ हुन्छ भन्ने हामी आशा गरौँ।
Thank you. हो हो हो, हस्, thank you.
हस्, thank you हजुर, thank you. यति बेला मधेस प्रदेशको मुख्यमन्त्री नियुक्ति विवादमा परेको छ। प्रदेश प्रमुख सावित्री सुवेदी भण्डारीले जुन ढङ्गबाट बर्दिवासको पानस रिसोर्टमा होटलमा जसरी शपथ ग्रहण गराउनु भयो, उहाँले जसरी नियुक्ति गर्नुभयो र संविधानको धारा 168 को उहाँ 3 मा जानुभयो, तर आह्वान नगरिकन 2 को प्रक्रिया नै नटुङ्गिकन चाहिँ त्यो ढङ्गबाट अगाडि बढ्नुभयो भनिसकेपछि यति बेला रिट परेको छ र अब यो रिटको तयारीको लागि मधेस प्रदेशबाट पूर्व मुख्यमन्त्री आउनुभएको छ, त्यस्तै गरी प्रदेशसभाका सदस्य माननीयहरू आउनुभएको छ। यति बेला मसँग हुनुहुन्छ मनिष सुमन हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। सुमनजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
सुमनजी, अहिले समग्र तपाईँहरू रिटमा गइसक्नु भएको छ, कानुनी प्रक्रियामा अगाडि बढिसक्नु भएको छ, अहिले एउटा बहस पनि भयो, अब तपाईँको अर्को तयारी के छ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हामी राजनीतिक कार्यकर्ता हौँ, तयारी त दुई प्रकारले गरेका छौँ। त्यो 65 लाख जनताको तर्फबाट सिङ्गो मधेस प्रदेशका प्रत्येक व्यक्तिले सरोकार राखेको र देशकै एउटा अविभाज्य प्रदेश भएकोले देशकै 3 करोड नागरिकले सरोकार राखेको यो विषय हो। एकजना सनकी प्रदेश प्रमुखले म बिरामी छु, मलाई एकदम अस्पताल जानु पर्यो, काठमाडौँमै मेरो उपचार हुन्छ, म हिँडेँ भनेर हामीसँग शुभेच्छा लिएर हाम्रा तात्कालीन मुख्यमन्त्रीजीले फुल पुष्पगुच्छा दिँदै स्वास्थ्य लाभको शुभेच्छा दिएर पठाउँदा एक घन्टापछि त उहाँ बर्दिवासको एउटा होटलमा, त्यो होटलमा उम्लिरहेको चिया उम्लिन नपाउँदै नयाँ मुख्यमन्त्री नियुक्त गर्नुभएको छ चोर बाटोबाट। तपाईँलाई एउटा प्रक्रिया हुन्छ, यो के भन्छ कार्यक्रम सञ्चालनको पनि प्रक्रिया हुन्छ। कार्यक्रम सञ्चालनका लागि निज प्रदेश प्रमुख कार्यालयको सचिव समेत उपलब्ध थिएन भनेपछि कसले गर्ने? उनको पिए बनाउँदा एकजना टिकाजीले त्यसको उद्घोषण गर्नुभएको रहेछ, आफै झन्डा डन्डा मिलाएर होइन नाटकीय ढङ्गले तपाईँलाई शपथ गराउनु भएको रहेछ। यो नेपालको संविधानको दिउँसै धज्जी उडाएको जस्तो हो, यो संविधानको बरखिलाफ काम हो।
कानुनमाथिको मजाक भयो, संविधानमाथिको मजाक भयो।
एकदम ठुलो ठुलो मजाक, कानुनको ठुलै मजाक हो। आजसम्म नेपालको इतिहासमा संवैधानिक पदमा बसेका कोही व्यक्तिले त्यसरी संविधानको बरखिलाफ काम गरेको थिएन जसरी सुमित्राजीले गर्नुभयो। अब गर्नुभयो, त्यो गरेपछि हामी त्यसका विरुद्ध आम सबै सांसदहरू आक्रोशित हुनु, त्यो आउन त यो अहिले प्रतिनिधित्व गरेर हामी 7-8 जना आछौँ, तर हामी 74 जना एक ठाउँमा छौँ।
कतिजना आउनु भएको छ अहिले तपाईँहरू मधेस प्रदेशबाट?
त्यो 74 जना भनेको नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसको संसदीय दलको नेता यहीँ हुनुहुन्छ। त्यो भनेको फेरि जनता समाजवादी पार्टी नेपाल, म पनि त्यसको उपनेता हुँ र हाम्रो नेता पनि यहीँ हुनुहुन्छ। त्यस्तै तपाईँलाई त्यसपछि नेकपा माओवादी केन्द्र, त्यसका पूर्व संसदीय दलका नेता समीरजी पनि यहीँ हुनुहुन्छ। त्यस्तै तपाईँलाई नेकपा एस, त्यस्तै तपाईँलाई के भन्छ लोसपा, जनमत पार्टी, जनमत पार्टीका मान्य सांसद यहीँ हुनुहुन्छ। अर्थात् प्रतिनिधित्व हुने गरी हामी 74 जना सांसदको तर्फबाट एउटा रिट निवेदन आजै दर्ता गराएका छौँ। त्यो रिट निवेदनमाथि भोलि हामीलाई पेशी तोकिएको छ। भोलि हाम्रा कानुन व्यवसायी मित्रहरूले बहस गर्नुहुनेछ। म पुनः दोहोऱ्याउँछु, सम्मानित अदालतमाथि हाम्रो अटुट विश्वास छ। सडकको आन्दोलनको कार्यक्रम हामी गर्छौँ, त्यो गर्ने निर्णय हाम्रो हातमा छ। तर सम्मानित अदालतमा समक्ष हामीले नेपालको संविधानको रक्षा गरिदिन हुन र खास गरेर अहिले जुन नियुक्ति भएको छ नि त्यो नियुक्तिलाई बदर गरिकन, अर्थात् धारा 168(3) जाने पर्ने कुनै वातावरण छैन। त्यो मनसनकी, स्वविवेक र साँच्चै भन्यो भने थाहा भएकै कुरा हो, नेकपा एमालेकै सभामुख, नेकपा एमालेकै प्रदेश प्रमुख र नेकपा एमालेकै संसदीय दलको नेतालाई बनाइएको रहेछ, एमालेकरण गरिएको रहेछ।
अनि सङ्केत कहाँ गर्दै हुनुहुन्छ? केपी ओलीजीको त्यहाँ केही निर्देशन गएको हुनसक्छ?
मैले त्यो भन्न सक्दिनँ, तर एमालेकरण गरिएको रहेछ। एमालेको अध्यक्ष भएको नाताले केपी ओलीजीको नाम नमुछ्नुहुन्न भन्ने कुरो म भन्दिनँ, मुछ्न सकिन्छ। तर हामीलाई के लाग्थ्यो भने नि संवैधानिक पदमा पुगिसकेपछि अब हाम्रो सभामुख मात्र मात्र सभामुख हुनुहुन्छ, तर उनको बर्ताव पनि हामीले 3-4 दिनमा देख्यौँ, उनी पनि एमालेको कार्यकर्ता जस्तो। संवैधानिक पदमा पुगिसकेपछि
होइन, तपाईँहरू यति भन्दै हुनुहुन्छ सुमनजी, तर आज अहिलेका नवनियुक्त मुख्यमन्त्रीले आज पत्रकार सम्मेलन गर्नुभयो, हेर्नुभयो उहाँले के भन्नुभयो, कस्तो लाग्यो त?
सुने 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 सर्वदलीय सरकारको एउटा कुरा भन्नुभयो, यो उहाँको झुट र नौटङ्की हो।
हो,
त्यही हो भने म उहाँलाई तपाईँ मार्फतै आग्रह गर्छु, राजीनामा दिनुहोस्। धारा 168(2) को अनुसार संसदका सदस्यहरू बहुमतीय प्रणालीबाट सरकार निर्माण गर्न तत्पर छ। त्यो जनता समक्ष झुटो नबोल्नु सरोजी, तपाईँ अवैधानिक तरिकाले हुनुभएको छ, तपाईँको पनि आत्मा छ, तपाईँको आत्मामा पनि कतै न कतै मनुष्य बस्छ होला। आफूलाई खगालेर हेर्नुहोस्, गलती गर्नुभएको छ। मध्यरातमा सूर्योदय नहुँदै आधी रातमा एकजना बिरामी महिलालाई प्रभावमा पारेर तपाईँले आफै, मैले दबाब दिएर बनायो भने पनि पत्रकार सम्मेलन भन्नुभएको छ, दबाब दिएर आफू मुख्यमन्त्री नियुक्त हुनुभएको छ, आफ्नो पार्टीको पनि साख भुइँमा लडाउनु भएको छ, आफ्नै पार्टी सभापतिको पनि बेइज्जत गर्नुभएको छ, आफ्नो त राजनीति समाप्त गर्ने सुरुवातै गर्नुभएको छ। तपाईँमा साँच्चै नेपाली काङ्ग्रेसलाई दिन सक्ने, सबै दलले माने भने भन्ने दिन सक्ने तपाईँमा चेत फर्किआएको छ भने राजीनामा दिनुहोस्, मार्ग प्रशस्त गर्नुहोस्। आह्वानको जरुरी छैन। आह्वान पनि सम्मानित सर्वोच्च अदालतले 168(2) को निर्णय सुनाउला नै। हामी 168(2) अनुसार नै बहुमतीय प्रणालीबाट भएका सबै दल मिलेर सरकार बनाउन तयार छौँ।
अब जस्तो तपाईँहरूले चाहिँ तपाईँहरूका माननीय सांसद पनि हुनुभयो भनेर फोटो आयो, भिडियो आयो, तपाईँहरू पनि तोडफोड र तालाबन्दीमा त जानुभयो नि, नाराबाजी गर्नुभयो, हुलहुजत गर्नुभयो, अलिअलि हातापाईका भिडियोहरू पनि आए। तपाईँहरू आखिर कोर्टको अथवा अदालतको कानुनको सहारामा जानु नै थियो भने त्यो फिजिकल जुन किसिमले तपाईँले प्रोटेस्ट गर्नुभयो त्यहाँ, त्यो किन गर्नुभयो?
जे गलत थियो त्यो गलत थियो। हाम्रा सभासद साथीहरूले उत्तेजनामा आएर तपाईँलाई गर्नुभएको त्यो कार्यहरू गलत थियो। त्यो म फेरि दोहोऱ्याएर भन्छु, मेरै साथीहरू किन नरिसाउन्, तर प्रकृति के छ भने नि, आन्दोलनबाट तपाईँ पनि आउनुभएको, म पनि आएको, मनमा कहिलेकाहीँ अति आक्रोश आएपछि तपाईँलाई अशोभनीय कार्यहरू हुँदा रहेछन्। त्यो अशोभनीय कार्यहरू भएका छन्। कुनै कर्मचारीमाथि हातपात पनि भयो, म क्षमा माग्दछु। नेपालको झन्डाकै साथ तपाईँलाई त्यहाँ के भन्छ गलत कार्य भयो, म क्षमा माग्दछु। गलती भयो, जे भयो त्यो भयो, क्षमा माग्नु पर्दछ। तर उत्तेजनामा, आवेगमा आन्दोलन गरिरहँदा तपाईँलाई के खबर आयो भनेपछि जसरी त्यो 4 बजे बिहान शपथ गराइएको रहेछ त्यसरी नै पुलिस फोर्स र कार्यकर्ताको भिड देखाएर एमाले त्यहाँ पदभार ग्रहण गर्दैछ। त्यो पदभार ग्रहण रोक्ने क्रममा हाम्रा साथीहरूले आवेगमा गरेका कार्यप्रति म क्षमा प्रार्थी छु।
ए मान्छे एकाएक आवेगमा आए, उत्तेजित भए।
तर आवेग आएपछि त्यसलाई आन्दोलनको रूप भन्नुपर्छ। भयो भयो।
अब तपाईँको एक्सपेक्टेसन के छ, खारेज या अन्तरिम अथवा अरू के?
एकदम हामी निवेदक छौँ, हामी 74 जना निवेदक छौँ, 74 जना मिलेर हामीले यहाँ रिट दर्ता गरेका छौँ।
तपाईँ त कानुनको विद्यार्थी पनि त,
सम्मानित सर्वोच्च अदालतमाथि हाम्रो पूर्ण विश्वास छ, अगाध विश्वास छ, अटुट विश्वास छ। हामीलाई पुरा आशा छ। हाम्रो माग बमोजिम अहिले नाटकीय भट्टी मुख्यमन्त्री, भट्टीमा गएर शपथ लिएको भट्टी मुख्यमन्त्रीलाई बर्खास्त गरी धारा 168 को 2 अनुसार नयाँ सरकारको लागि आह्वान गर्न सम्मानित सर्वोच्च अदालतले आदेश दिनेछ भन्ने आशा छ मलाई।
तपाईँहरू ढुक्क हुनुहुन्छ।
ढुक्क छ।
यति बेला हामीसँग लोकसभा संसदीय दलको नेता जैनुल राइन हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरू आज हस्ताक्षरकर्ता पनि हुनुहुन्छ, रिटको लागि यहाँ आइपुग्नु भएको छ। अब प्रदेश प्रमुखको जागिरै चैट भए जस्तो देखिन्छ, राष्ट्रपतिले पनि चैट गरिदिइहाल्नुभयो, फेरि तपाईँहरू रिट लिएर किन आइरहनु भएको छ? जसले शपथ खुवाउनु उहाँको त जागिर गयो।
अब उहाँले गर्नुभएको एकदम गैर असंवैधानिक, गैर जिम्मेवारी, गैर कानुनी, यो संविधानको मर्म र भावनालाई धजिया उडाएर उहाँले गरेको काम हो। त्यस अनुरूपले मलाई लाग्छ हिजोको निर्णय जुन माननीय प्रदेश प्रमुखलाई जुन गर्नुभयो धेरै राम्रो गर्नुभयो। यो नेपाल सरकारलाई म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुशीला कार्की नेतृत्वको सरकारले, क्याबिनेटले जुन निर्णय गर्यो, तपाईँहरूका मधेस प्रदेशका जो प्रमुख हुनुहुन्थ्यो उहाँको चाहिँ पद मुक्त गर्ने जुन सिफारिस राष्ट्रपति समक्ष गर्ने मन्त्री परिषदले जुन निर्णय गर्यो त्यसमा तपाईँहरू खुसी हुनुहुन्छ?
सरकारलाई एकदम एकदम धन्यवाद दिन चाहन्छु, किनभने माननीय जीले जुन काम गर्नुभयो, 4 बजे राति जुन नाटक गर्नुभयो, हामी त्यहीँ थियौँ र जुन नाटक गर्नुभयो, म एकदमै बिरामी छु, मलाई सास प्रश्वास आइराखेको छ, म तुरुन्त जानुपर्ने भयो।
कार्कीजीलाई धन्यवाद छ, सुशीला कार्कीलाई।
अब उनीहरूको नियतै त्यस्तो थियो, त्यो एउटा रेस्टुरेन्टमा गएर रेस्टुरेन्टमा चाहिँ मुख्यमन्त्री नियुक्त गर्ने र शपथ गर्ने उनीहरूको चाहिँ एउटा अब त्यस्तो भन्न एउटा साधारण जुन कार्यकर्ता हुन्छ नि, एउटा पार्टीको कार्यकर्ता, त्योभन्दा पनि तल गएर चाहिँ काम गरेको हो कि एउटा पार्टीको पनि आफ्नो एउटा स्वाभिमान हुन्छ कि पार्टीको जति नेता कार्यकर्ताहरू छ त्यो अहिलेसम्म जुन देखिरहेको अवस्था छ त्यो चाहिँ पार्टीको चाहिँ एउटा कार्यकर्ताभन्दा तल स्तरमा गएर चाहिँ उहाँहरूले काम गर्नुभएछ।
अब जस्तो नि तपाईँले भन्नुभयो कि रेस्टुरेन्टमा चाहिँ त्यहाँ नियुक्ति गरियो, अघि सुमनजीले भन्नुभयो यो त भट्टी मुख्यमन्त्री भन्नुभयो। अब एउटा कुरो यो बताइदिनुहोस्, जनकपुरमा चाहिँ के त्यस्तो थियो कि उहाँहरूले त्यहाँ शपथ गराउन सक्नु भएन?
हो त।
जनकपुरभन्दा बाहिर त्यहाँनिर किन आउनु पर्यो? त्यो पानस भन्ने रेस्टुरेन्ट होटल के हो अब त्यो होइन, जनकपुरमा चाहिँ के त्यस्तो थियो र उहाँहरूले गराउन सक्नु भएन?
जनकपुरमा जब हामी सातै दलको प्रमुख नेता, मतलब सब दलका नेताहरू लगभग जुन 80 जनाको, 78-80 जनाको जुन हामी नेतृत्व गर्ने दलका नेताहरू सातैजना गएर प्रदेश प्रमुखज्यूकोमा यो चाहिँ 168को 2मा जानु र यसलाई चाहिँ जति छिटो हुन्छ त्यति छिटो चाहिँ तपाईँ चाहिँ यसको आह्वान गरिदिनु भनेर चाहिँ हामी रिक्वेस्ट गरेकै थिए।
ए सभामुखसँग तपाईँहरू जानुभयो, ए प्रदेश प्रमुखसँग जानुभयो, तपाईँहरूले त्यो खालको संवाद गर्नुभयो, अनि प्रदेश प्रमुखले के भन्नुभयो?
सभामुख होइन, प्रदेश प्रमुखकोमा संवाद पनि गरे। अनि प्रदेश प्रमुखले हामीलाई 2-3 दिनको टाइम दिनुहोस्। उहाँले के गर्नुभएको थियो, दिनभरि चाहिँ हरेक पार्टीका सिङ्गल सिङ्गल चाहिँ नेताहरूलाई बोलाएर एउटा चाहिँ नाटकीय ढङ्गले चाहिँ सबैको राय कलेक्सन गर्दै हुनुहुन्थ्यो के, एउटा नाटक ढङ्गले अहिलेको जुन परिवेश हेर्दा। किनभने अब उहाँले फेरि के भन्नुभयो लास्टमा, ल ठिक छ 2 दिन 3 दिनको टाइम मलाई दिनुहोस्, अहिले जुन मुख्यमन्त्रीजी अहिले काम चलाउ उहाँ हुनुहुन्छ, हामीलाई 2-3 दिन टाइम दिनु, 2-3 दिनपछि हामी एकदमै सबै सहज तरिकाले अगाडि बढ्छु भनेर चाहिँ हामीलाई आश्वासन दिएर पठाएको थियो। अनि ढुक्क भए हामी र उहाँ चाहिँ 4 बजे एकदम नाटक तरिकाले, नाटकीय ढङ्गले, म धेरै बिरामी छु, अब उहाँ महिला पनि हुनुहुन्थ्यो होइन, उहाँलाई मुख्यमन्त्रीज्यूले एउटा फुलको गुच्छा दिएर ल तपाईँलाई चाहिँ धेरै धेरै स्वास्थ्यको लाभको कामना गर्दै उहाँलाई चाहिँ बिदा गर्नुभयो।
ए तपाईँहरू ढुक्क हुनुभयो, त्यति पनि भयो।
त्यति पनि भयो। अनि त्यति हुँदा हुँदै एउटा रेस्टुरेन्टमा आएर रेस्टुरेन्ट मुख्यमन्त्री अब रेस्टुरेन्टमै उहाँको कार्य सञ्चालन हरेक चिज अब यो सिन्धुली बोर्डरमा उहाँ गर्नुहुन्छ।
एकाएक बिहान भनेपछि तपाईँहरू आशावादी हुनुहुन्छ, तपाईँहरूको पक्षमा फेभरमा आदेश फैसला आउँछ।
अहिले जुन हाम्रो 74 जनाको जुन हस्ताक्षर समेत जुन रिट निवेदन परेको छ, हामीलाई आशा छ, किनभने योभन्दा पहिला पनि देखिसकेको अवस्था छ। कोशी प्रदेशमा 5बाट 2मा फर्किया थियो र सम्मानित सर्वोच्च अदालतसँग हाम्रो पनि आशा छ यो चाहिँ हामी 168को 2मा आउँछ भनेर हामी आशावादी छौँ।
केदार कार्कीजीको हो। हस्, thank you so much.
धन्यवाद।